चुङ, अनि त्यहाँ स्यामुना चुङ, अनि साप्पा चुङ, अनि तुवाचुङ लास्टको तुवाचुङ त्यसरी भएको। अनि तुवाचुङमा अनि त्यसपछि त्यसरी झारा भनेको सबै सबै चुङहरू विश्वभरिको चाहिँ त्यो थुम्काहरू डाँडा गहिराहरू चाहिँ बन्यो अरे। अनि त्यो डाँडा गहिराहरू बनिसकेपछि अनि त्यहाँ चाहिँ अब लेउहरू त्यो हिउँदमा सुक्ने बर्खामा भिज्ने, हिउँदमा सुक्ने बर्खामा भिज्ने गरेर चाहिँ त्यहाँ माटोको आविष्कार भयो होइन। त्यहाँ चाहिँ गडेउला निस्क्यो अरे। गडेउलालाई वालेम्पुचो भन्छ। पुचो भनेको सर्प अनि वालेम भनेको पानी सर्प अथवा त्यो गडेउला, वालेम्पुचो त्यो निस्क्यो अरे। अनि त्यसले चाहिँ माटोको आविष्कार गर्यो अरे, चिम्टाइलो माटो भयो अरे। अनि त्यो चिम्टाइलो माटोबाट चाहिँ अनि त्यहाँ के अरे त्यो
गडेउला त मलिलो हो नि त।
चिम्टाइलो माटो, त्यसले चाहिँ माटो मलिलो बनायो।
ए ए मलिलो, हजुर।
अनि त्यो मलिलो माटो मलिलोमा चाहिँ अनि त्यो के अरे खुम्ले किरा, बेहोबा खुम्ले किरा देखियो अरे। अनि त्यो खुम्ले किरा अनि मरेको ठाउँमा चाहिँ अनि सुन्तकर्पा भन्ने च्याउ, त्यो रातो च्याउ सेतो च्याउ के के पगल्ने मान्छेले के के भन्छ नि अहिले, त्यो धेरै औषधि हुन्छ अरे त्यो च्याउहरूको। अनि त्यो सुन्तकर्पा उम्रियो अरे। सुन्तकर्पा पनि अनि कुहिएर उ गरेको ठाउँमा अनि छिचिमिरा, मिसामा भन्छ हाम्रो भाषामा, छिचिमिरा निस्क्यो अरे। छिचिमिरा निक्लिएको ठाउँबाट चाहिँ अनि त्यो झार जङ्गलहरू चाहिँ मलिलो भएर त्यस्तो उहरू झारपातहरू उम्रियो अरे।
फेरि च्याउ
अनि त्यो हाम्रो पूजा गर्ने बेलामा के भन्छ एक प्रकार त्यो क्यौराबुङ भन्छ है। क्यौराबुङ भनेको त्यो राईहरूको पूजा गर्दाखेरि अदुवा जस्तो हुन्छ, कचुर हानेर जोखना हान्छ त्यसमा, क्यौराबुङ।
क्याउरे फुलको। अँ
अनि मौराबुङ भन्ने भुइँचम्पा, क्यौराबुङ, मौराबुङ, अनि रिचीबुङ, अनि त्यसपछि बुकीबुङ भनेको चाहिँ रानी सिन्काको कान छिनेर राख्छ नि त्यहाँ, होइन रानी सिन्काको अर्कै छ।
ए हजुर।
बुकीबुङ भनेको त धुलो झार, त्यो एक प्रकारको हिमालतिर चिसो ठाउँतिर फुल्छ।
ए
अनि त्यसको काठ यसरी सुकाएर सुन्दा खोल आउँछ, त्यो खोल माडेर ढुङ्गा र फलाम जुझायो भने आगो बल्छ त्यहाँ, त्यसलाई बुकीबुङ भन्छ।
ए अँ अँ
रानी सिन्काको बिर्सेँ नाम मैले। अनि त्यसरी बुकीबुङ भयो। अनि त्यसपछि त्यो गहिरा गहिरी चिसोमा लुम्चुङबुङ, लुम्चुङबुङ भनेको फुल नफुल्ने, यता बास्ना मात्रै आउँछ।
अँ, त्यो बास्ना आउँछ नि एउटा बास, हजुर।
लुम्चुङबुङ फुली अरे। अनि त्यहाँबाट गुराँस, अनि त्यो चाप, अनि त्यहाँबाट अर्को मेदला बुङ भन्छ। मेदला भनेको चाहिँ कटुस सानो सानो पात भएको, त्यो एक प्रकारको कटुस ठुल्ठुलो पात भएको हुन्छ, त्यो पूजा गर्ने चाहिँ सानो सानो हुन्छ, मेदला भन्छ त्यसलाई।
ए अँ
अनि त्योहरू भयो। अनि त्यसपछि रुखमा भनेको बाँस, रुखमा बाँसहरू भयो अरे। अनि रुखमा भनेको रुखहरू ठुलो ठुलो रुख। अनि के अरे सुङ्ग्रिनी, सुङ्ग्रिनी के अरे भनेको रुखको झ्याउहरू आयो अरे सुङ्ग्रिनी। अनि सिकारी त्यो ठुल्ठुलो झ्याउ रुखहरू चाहिँ सुसाउँदाखेरि आवाज आयो, सुसेली सुई सुसेली आएकोलाई सिकारी। सिकारी नपुजिकन अहिले पनि मान्छेले यताउता हिँड्दैन।
ए अँ
सिकारी नपुजी सिकार खेल्नु गयो भने मान्छेलाई लाग्छ अरे, ज्यानमारा केस पर्छ अरे।
लाग्छ। हो, त्यो त एकदमै।
त्यो सुसेली सिकारी, सुङ्ग्रिनी सिकारी। अनि के अरे आम्लामी आप्तीबुङ भन्छ है। आम्लाबुङ भनेको चाहिँ त्यो सुनाखरी आम्लाबुङ, आम्लाबुङ भन्छ, आम्लाबुङ भन्छ। त्यसैको चाहिँ त्यो के अरे बोक्राले बुनेर यहाँ खोइ के हो के पो भन्छ त्यसलाई, बिर्सेँ मैले त्यसलाई, के बिर्सेको त्यो।
हजुर, अँ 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 यस्तो लगाउँछन् सिलपेट जस्तै
अनि त्यो हुन्छ।
होइन?
अनि त्यसपछि त्यो रुखमा भनेको बाँस मालिङ्गोहरू, अनि तिनीहरूले चाहिँ अनि के अरे साम्बा तल्ले, मुखी तल्ले, भाङ्गा तल्ले भन्छ, सात तल्ले, अनि पाँच तल्ले, तिन तल्ले बनाउँछ।
त्यो मन्त्र, हजुर। टिपेर।
त्यो नचुङहरूको थानमा राख्छ। अनि त्यसैबाट धनुषको आकार आउँछ। यस्तो माथिको अल्गो हुन्छ, यहाँ दुईवटा होचो हुन्छ, त्यहाँ धागो राख्छ, धनुष भयो भएन। त्यो धनुष हो हाम्रो त, त्यो संस्कारमा छ।
अँ अँ
किनभने हाम्रो राज्य खोसे पनि हाम्रो सबै छ, इतिहास त यहीँ छ, हाम्रो मुन्धुमै छ। अनि त्यो साम्बा तल्ले, मुखी तल्ले, भाङ्गा तल्ले, अनि त्यहाँ काँचो धागोको कपासको धागो लाएर त्यो बनाउँछ नि ताना, के ताना, त्यो धनुष बाणको ताना हो। अनि त्यो तिर हुन्छ त्यहाँ। अनि त्यहाँ वाबुरी छिबुरी भन्छ, लौकाको के यस्तो सामान, चिन्डो चिन्डो चिन्डो, वाबुरी छिबुरी भन्छ त्यो चिन्डोलाई।
लौकाको चिन्डो, हजुर।
वाबुरी छिबुरी सोलीमा बुङ्लीमा, ए यहाँ लाउने बुङ्लीमा, बुङ्लीमा, बुङ्लीमा।
ए अँ,
सोलीमा भनेको त्यो के अरे सेलीमा भनेको चिन्डो, लामो चुच्चो मुख भएको के।
यस्तो बाँसको ए
अनि बुङ्लीमा भनेको यहाँ लामो सेलीमा बुङ्लीमा। अनि आरोवा छेतिया सेलिया बोकिया भन्छ। आरोवा भनेको तितेपाती होइन, दुबो तितेपाती सिरु, अनि दुबो सिरु अनि तितेपाती।
अनि त्यो नभई हुँदैन हाम्रो पितृ गर्दाखेरि। अनि सोसिया भनेको के अरे त्यो सोसिया मोलिया, अनि आरवा छेतिया भन्छ। त्यो सोसिया मोलिया, तितेपाती, दुर्गो, सिरु तिनीहरू त्यो बेचु नभइकन हुँदैन।
बेचु अन्त
हाम्रो अर्को जस्तो त्यो खसी काटेर बोका काटेर हाम्रो पितृ हुँदैन।
होइन।
हाम्रो पितृलाई त्यो जाँड बनाउने, मर्चा बनाउने औषधि हुन्छ, गुलियो, त्यसको जरा खायो भने गुलियो हुन्छ, जङ्गलमा पाउँछ, म चिन्छु त्यो हो। त्यो केही पाएन, मर्चाहरू पनि छैन, रक्सी पनि त्यो जुठो हुनु हुँदैन।
मिठो एकदम।
चोखो रक्सी छ भने रक्सी चढाउँछ, रक्सी छैन भने मर्चा लाएर पानीमा चढाउने हो। त्यो मर्चा पनि छैन भने हो त्यही रुख ल्याएर पूजा हुने, पितृ हुन्छ हाम्रो। अनि त्यो उँधौलीको पनि त्यही गर्ने हो, इलिम छौवा मुछार भन्सारमा त्यही गर्ने हो। अनि त्यसपछि अब हाम्रो उत्पत्ति त्यसरी भएको छ, हाम्रो इतिहासले जनाएको छ भने हामीले अर्काको उत्पत्तिलाई, अर्काको उसलाई इतिहासलाई अँगाल्नु पर्ने आवश्यकै छैन नि।
आवश्यक छैन।
अनि अब अहिलेको नयाँ पिँढीहरूमा एकले अर्कालाई मैले जानेको छु तपाईँले सुन्ने, तपाईँले जानेको छु मैले सुन्छु, अनि आपसमा बाँड्ने।
अँ
अब भाषाको पनि समायोजन गर्नुपर्छ, सबै पहिचानवादीहरू एक ठाउँमा हुनुपर्छ, कोही होइन। अब किराती हाम्रो जात हो, के अरे चामलिङ भाषा हो, बन्तावा भाषा, थुलुङ भाषा, सुनवार, दनुवार, हाई जिरेल, गुरुङ, मगर, तामाङ, शेर्पा, थारू, धिमाल, राजवंशी सबै भाषा हो, जात होइन त्यो। तर हामीलाई त्यहाँ भाषामा ल्याएर झगडा गराएर फुट ल्यायो।
हो।
अनि त्यो मगरै जानुपर्ने, अरूलाई जानु नहुने, गुरुङै जानुपर्ने, अरूलाई जानु, राई नै जानुपर्ने, अरूलाई हुनु नजानु नपर्ने। अनि त्यो राई हाम्रो पदवी हो, राई हाम्रो जात होइन, पदवी हो राई।
ए
त्यो चाहिँ के अरे पूर्वतिर लिम्बूहरूलाई लिम्बू बनायो, सुब्बा अझै त्यहाँभन्दा माथि सुब्बा, हाम्रो राई थर।
सुब्बा चाहिँ।
त्यो पहिला पहिला राणाकालीनमा राईहरूलाई त्यो कति मर तिरेपछि राई पद पनि पाउँथ्यो, राई पद पाउँथ्यो।
ए
अनि जिमी भनेको भूमिपतिहरू, जिमी राईहरू पनि छ नि, अनि उनीहरू जिमीहरू, उनीहरू चाहिँ राई पदवी नलिएको, जिमी मात्रै, भूमिदार, भूमिपति, जमिनदार मात्रै हो जिमी भनेको।
ए हजुर, दनुहार, राई दनुहार पनि छ है। ए ए पटान साइडतिर, पटान साइडतिर राई दनुहार भन्छन् होइन।
अनि जमिनदार भनेको खेतीपाती गर्ने किसानी भयो है जिमी। जिमीबाट माथि उठ्दा त राई पद पाएपछि सबैले मान्नुपर्ने, राई मान्ने चलन अहिले पनि छ गाउँमा। छेत्री, बाहुन, कामी, दमाई, नेवार, भोटे, शेर्पा, तामाङ, गुरुङ, हामी राईले पनि राई मान्नु जानुपर्छ गाउँमा। अनि त्यो संस्कारको म पनि हो। अनि त्यहाँबाट त्यो छेत्री बाहुनहरूको टपरो हुन्छ, टपरोमा एक मुठी चिउरा एउटा केरा राखेको हुन्छ, अनि यति अबिर राखेको हुन्छ एउटा दुनामा, यसो गरेर यसरी लगाइदियो, औँलाले लगाइदिने हो टक्क। अनि राई मान्छ जान्छ, राई मान्छ जान्छ।
हाम्रो त सुनारहरूलाई मुखिया मान्छन् नि।
अनि पछि त्यसको विरोध गरेको थियो, हामी अर्काको संस्कार गर्दैनौँ, हाम्रो आफ्नै गर्नुपर्छ भनेर चन्नी नाच्दाखेरि मकैको बोट कोदालोको चपरीले ल्याउँछ। अब हाम्रो सबैको लिएर जान्छ ऊहरूले, शेर्पाहरूले कसैले त भाले लिएर आउँछ, कसैले कोदोको जाँड लिएर आउँछ, रक्सी लिएर आउँछ। अनि हाम्रो राईहरूको चाहिँ त्यो मकैको बोट कोदालोले खनेर लान्छ, त्यो थानमा राख्छ, अनि त्यो अदुवाको कचुर हान्छ। जोखना त्यो साल पानी पर्छ भने पानीले, असिना पानीले सबै अन्न लगेको हुन्छ। हुरी बतासले आउँछ भने नि हुरी बतासले सबै अन्न बाली रुखपातहरू भाँचेको हुन्छ। त्यस साल सकाल छ भने त्यो साल पनि त्यो हुरी बतास असिना पनि आउँदैन, अनि अन्न धेरै फल्छ।
आउँदैन।
त्यो ठ्याक्क देख्छ त्यो समेपाले। तर त्यस्तो अहिले अहिले कम छ। अनि त्यस्तो त्यो चाहिँ हाम्रो संस्कार संस्कृतिमा अहिले पनि छ। अनि त्यसरी अब त्यो के अरे मुन्धुममा सबै कुरा जन्मिएर ऊ हिजो नै अलरेडी तयार भएर आएको छ, इतिहासमै भएर आएको छ।
हजुर,
अनि अहिले हामी राई, लिम्बू, गुरुङ, मगर, तामाङ भनेर बाझ्ने औचित्य छैन, बाझ्ने छैन।
छैन छैन।
हामी किराती हौँ। अनि हाम्रो लिम्बू भाषा, तामाङ भाषा, गुरुङ भाषा, मगर भाषा, अनि राईहरू चामलिङ, थुलुङ, बन्ता सबै भाषा हो।
हो।
अनि यो भाषा हो, भाषाको समायोजन गर्नुपर्छ। कसैको के छुटेको हुन्छ, कसैको के छुटेको हुन्छ, छुटेकोलाई त्यहाँ के अरे प्लस पोइन्ट गरेर लानुपर्छ। अब बाझ्नु हुँदैन। यो 21औँ शताब्दीमा पनि हाम्रो घैँटोमा घाम लागेन भने हामी कहिले पनि हाम्रो अस्तित्व आत्मा समान पाउँदैनौँ। अस्तित्व नै आत्मा समान हो। आत्मा समान भनेको स्वतन्त्र। जस्तो अब कुनै पनि ठाउँमा गएर अर्काको देशमा गएर हामी मन परी गर्न पाउँदैनौँ, तर हाम्रो घरमा त हामी खाइदिनु भयो, आज त अल्छी लाग्यो म भोकै सुत्छु है भने नि भयो।
भयो।
आफ्नो त्यो भनेको आत्मा समान, आफ्नो स्वतन्त्रता, स्वतन्त्रता त्यसलाई भन्छ के अरे आइडेन्टिटी।
कुनै पनि के अरे मानिसहरूको आइडेन्टिटी भएन भने त्यो बाँचेको र मरेको केही पनि मतलब छैन।
हो, मतलब छैन।
हो, यो आइडेन्टिटीको लागि, हाम्रो आत्मस्वतन्त्रताको लागि, हाम्रो अस्मिताको लागि हामी एकजुट हुनु पऱ्यो, खोज्नु पऱ्यो।
हामीले खोज्नु पर्यो, एकजुट भएर खोज्नु पर्यो।
तर यहाँ तँ जान्ने म जान्ने, तँ ठुलो म ठुलो भन्नु भएन।
त्यो भएर होइन, भएन, जानेछ।
जसले जे जे जानेको छ कलेक्सन गर्ने हो हामीले।
हो,
म त त्यही भन्छु, मैले पनि केही जानेको छैन। अब जे जति जानेको छु दिने हो, अरूले पनि जानेको ल्याउने हो।
म त झन् केही जानेको छैन, मलाई दिनेशजीले सिकाउँदै हुनुहुन्छ।
ए तपाईँ त।